साथीहरू, यति बेला इन्द्रेको जालमा भने बसन्त फसिसकेका छन्। हो साथीहरू, यति बेला इन्द्रेले बसन्तलाई भने सिर्जनाको पेटमा भएको बच्चा मारेको आरोप भने लगाइरहेका छन्। त्यस्तै सिर्जनाको बाउले पनि यति बेला बसन्तमाथि नै आरोप भने लगाइरहेका छन्। तर बसन्त भने निर्दोष छन्। के अब बसन्तलाई प्रहरीहरूले छोड्देला त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। र तपाईँहरूलाई बसन्त र सिर्जना या बसन्त र केशरी कसको जोडी मनपर्छ कृपया कमेन्ट सेक्सनमा नाम लेख्न भने नबिर्सिनुहोस् त। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला इन्द्रेको जालमा बसन्त भने नराम्रोसँगले फसिसकेका छन्। हो साथीहरू, सही सुन्नुभयो। इन्द्रेले सिर्जनालाई आफ्नो बनाउनको लागि यो सबै भने गरेको हो र इन्द्रे यति बेला सिर्जनाको पेटमा भएको बच्चा तुइयो भनेर एकदमै धेरै खुसी भने भइरहेको छ। तर वास्तवमा सिर्जनाको पेटमा भएको बच्चालाई भने केही पनि भएको भने छैन। तर सिर्जनाको पेटमा भएको बच्चा जीवितै छ भन्ने कुरा यति बेला सिर्जना र सिर्जनाको बाउलाई मात्रै थाहा छ, अरूलाई भने यो कुरा भने थाहा छैन र अरूलाई सिर्जनाको पेटमा भएको बच्चा भने तुइयो भनेर भनिरहिएको छ। तर वास्तवमा भने सिर्जनाको पेटमा भएको बच्चा भने सकुशल अवस्थामा छ। साथीहरू, सिर्जनाको पेटमा भएको बच्चा सकुशल भएर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि सिर्जनाको पेटमा भएको बच्चा सकुशल देखेर एकदमै धेरै खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सिर्जना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, उता बसन्तलाई भने यति बेला सिर्जनाको पेटमा भएको बच्चा मारेको र सिर्जनामाथि आक्रमण गरेको आरोपमा भने प्रहरीहरूले पक्राउ गरेर भने लिएर गइसकेको छ। तर बसन्त भने निर्दोष छन् भन्ने कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। बसन्तलाई फसाउने मुख्य योजनाकार भनेकै इन्द्रे हो। इन्द्रेले सिर्जनालाई आफ्नो बनाउनको लागि यो सबै भने गरेको हो। तर मलाई जहाँसम्म लाग्छ इन्द्रेले जतिसुकै जेसुकै गरे पनि सिर्जना कहिले पनि इन्द्रेको भने हुनेवाला भने छैनन्। र अब प्रहरीहरूले बसन्तको बयान लिनेवाला छन् र बसन्तलाई केही समय भने अब जेलमै बस्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै बसन्तलाई भने पक्कै पनि प्रहरीहरूले छोडिदिने भनेवाला छन्। तर यति बेला सबै प्रमाणहरू बसन्तको खिलाफ भएको कारणले गर्दाखेरि यति बेला बसन्तलाई भने प्रहरीहरूले पक्राउ भने गरेका हुन्। साथीहरू, जति सक्दो चाँडो बसन्त जेलबाट छुट्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्, नमस्कार।